खोलातिरका बस्तीहरू जति पनि छन्, अतिक्रमित बस्तीहरू, अब काठमाडौँ महानगरपालिकामा पर्ने जति त अब काठमाडौँ महानगरपालिकाले हटाइरहेछ। अब मेयरको इनिसिएसनमा होस् अथवा व्यवस्थाको इनिसिएसनमा होस्, हटाउने काम भइरहेछ, तर सकेको छैन। एकचोटि ट्राई गरे हो काठमाडौँ महानगरपालिकाले, स्वयं बालेन्द्र शाहले पनि त्यसमा चाहिँ धेरै असन्तुष्टि राखेर गर्न नसकेर मलाई गृहमन्त्रीले सहयोग गरेन, रवि लामिछानेले। तर आजको दिनमा पनि तपाईँले भने जस्तो त्यो बस्ती आज हटाउन कसैले चासो लिएको छैन। त्यो किन लिएको छैन भन्दाखेरि सक्दैन जस्तो लाग्छ कि मलाई। त्यो बस्ती जुन छ खोलातिरका बस्तीहरू, खास गरी माओवादीको काठमाडौँमा आगमनसँगै बढ्या हो कि त्यो। बागमती तिर भनेको यहाँदेखि उहाँसम्म टेकुसम्म पुरै सम्पदा मार्ग हो, सम्पदै सम्पदा छ कि, मठ मन्दिर घाट, होइन, टेकु दोभानदेखि छापाथलीसम्म यता माथिसम्म। अनि त्यो सांस्कृतिक सभ्यता छ, पहिला घाट छ, त्यसपछि मन्दिर छ, पाटी पौवा छ, यसरी छ। कतैतिर अलिअलि सरकारीहरूले पहिलादेखि खाए, जस्तो कि भिएस निकेतन भयो, के अरे भिएस निकेतन भन्छु, के अरे प्रसुति अस्पताल भयो, त्यसपछि त्योमा अगाडि एउटा स्कुल छ त्यसले खायो, बाँकी अझ पनि सबै सम्पदा छ। अब त्यसलाई त्यो एरिया कम्प्लिटली सुकुम्बासी एरिया बनाएको छ कि काठमाडौँको सबभन्दा सुन्दर ठाउँ चाहिँ मलाई लाग्छ त्यो हुनुपर्ने थियो, तर सुकुम्बासी कसले बसायो त? प्रचण्डले ल्याएर बसायो त्यो बेला। खोलातिरमा प्रायः छन्, तर मोस्टली यहाँबाट सुरु हुन्छ कि यहाँदेखि उहाँसम्म लामो।
यहाँ भनेको चाहिँ कहाँ हो अडियन्सले थाहा पाउनु पऱ्यो।
यहाँ कहाँबाट भन्दाखेरि तपाईँको धोबी खोला दोभानदेखि लिएर टेकु विष्णुपति दोभानसम्म, होइन, त्यहाँदेखि खोलातिरैतिर त्यहाँसम्म जान्छ। अनिखेरि अब त्यो हटाउन बालेन्द्र शाह पहिला सुरुमा आउँदाखेरि मलाई लाग्छ कि भाइ हटाएको हो, यो चाहिँ सहरको क्यान्सर हो, यसलाई हटाउनुपर्छ भनेर उसले आफ्नो नगरपालिकाको ताकत जति थियो उसले लगाएर हेऱ्यो, भएन। उसले फेरि रवि लामिछाने नयाँ मान्छे, नयाँ विचारको मान्छे, यो अव्यवस्थालाई व्यवस्थामा ल्याउनलाई सहयोग गर्छ कि भनेर लागेको जस्तो पनि लाग्छ मलाई। फेरि प्रयास गर्यो, फेरि पनि सकेन, अनि थचरिएर बस्या हो। अहिले फेरि पनि नोटिस निकालेको देख्छु म, तर मलाई लाग्दैन कि सुकुम्बासी बस्तीलाई नेपालको कुनै लिडरले हटाउन सक्छ। हिजोको दिनमा एकचोटि हटाएको मैले देखेको छु भाइकाजी तिवारीले खोलातिरको त्यो बस्ती काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट, बाबुराम प्रधानमन्त्री थिए, उसको कार्यकालमा हटाएको, भोलिपल्ट चाहिँ फेरि हटाउने, फेरि सुकुम्बासीहरू बस्न थाले त्यहाँनिर। मैले फेरि प्राधिकरणलाई सोधेँ, सर यो के भयो त, तपाईँले हटाउनु भयो, फेरि आएर बसिरहेछन् त। उहाँले भन्नुभयो जाऊ बाबुरामलाई सोध। भने बाबुरामलाई मैले किन सोध्ने त, मैले त हटाउने काम थियो, मैले हटाएँ। अब फेरि बाबु प्रधानमन्त्रीले भन्छ कि अब थप केही नगरिदिनु, त्यहाँ बिचरा गरिबहरूलाई बस्न दिनु भनेपछि अनिखेरि मैले के गर्न सक्छु, म त कर्मचारी न हो भनेर भन्नुभयो उहाँले, होइन। अब हिजो जुन प्रधानमन्त्रीले आदेश दियो हटा भनेर, उसको मन किन बदल्यो त भनेर यसो विचार गरेर मैले प्रोग्राम बनाएर हेरिरहेको थिएँ त्यहाँनिर। त्यहाँ त धेरै एनजिओ आइएनजिओहरूले त्यो गरिब बस्तीमा आएर प्रचार प्रसार गर्न सक्ने एउटा बस्ती, अवैध बस्ती होइन भएपछि त्यहाँ रमाइलो के छ भने बिजुलीको तार पनि छ कि, बिजुलीको पोल अवैध बस्तीमा जान मिल्दैन होइन, त्यहाँ हालेको छ, त्यहाँ स्कुल बनाइदिएको छ, केटाकेटीहरूलाई पढ्ने ठाउँ बनाइदिएको छ, एउटा चर्च बनाइदिएको छ। पहिला चर्च हुन्थ्यो नि यस्ता बस्तीमा, अहिले चर्च कहाँबाट हुन थाल्यो त होइन। त्यही सबै कुराले के देख्यो भने अन्तर्राष्ट्रिय त्यो तपाईँको क्रिस्चियन धर्मको रक्षा गर्ने अथवा संस्थापन गर्ने अथवा त्यसलाई बढाउने त्यो निकायले त्यो सुकुम्बासी बस्तीहरूलाई सुरक्षित बनाएर राखेको छ, अभयदान दिएको छ। अब तिनीहरूको सामर्थ्य रहन्जेलसम्म यहाँ त्यो हट्नेवाला छैन। र आजको दिनमा ती त्यहाँनिर छन् भने हाम्रो लिडरसिपको सामर्थ्य त्यहाँ छैन, चाहे त्यो रवि होस्, बालेन होस्, हिजोको त टेस्ट ट्रायल एन्ड फेल भइसक्यो होइन। त मैले बुझेको जबसम्म नेपालमा मिसनरीहरूको शक्ति रहन्छ तबसम्म खोलातिरका सुकुम्बासी बस्तीहरू हट्न सक्दैन। जहिले त्यो हटे बुझ्नुहोस् कि तपाईँ नेपालमा नेपालको आफ्नो लिडरसिप स्थापित भयो भनेर, होइन भने पहिचानको मानक यसलाई पनि मान्न सक्दैन।